र ट्रेनिङ दिनुको मुख्य कारण भनेको चाहिँ के हुन जान्छ भन्दा, जस्तै अर्गनाइजेसनमा स्टाफहरूलाई कुनै पनि कुराहरूको जानकारी छैन भने अथवा उनीहरूले अगाडि कुनै गल्ती गरिसकेका छन् भने, मैले अघि नै भनेको थिएँ, प्रिभेन्टिभ एरर्सहरूको बारेमा अथवा प्रिभेन्टिभ कन्ट्रोल्सहरूको बारेमा तपाईँहरूलाई कुराकानी गरेको थिएँ र साथसाथै डिटेक्टिभ कन्ट्रोलको बारेमा पनि कुराकानी गरेको थिएँ। हो, जब डिटेक्सन गर्दाखेरि कुनै पनि उनीहरूले गरेका एरर्सहरू आइडेन्टिफाई भयो भने मैले केमा जानुपर्छ भनेको थिएँ? करेक्टिभ मेजर्समा जानुपर्छ भनेको थिएँ नि। हो, यो ट्रेनिङ दिने भनेको चाहिँ के हो त? करेक्टिभ कन्ट्रोल्स अन्तर्गत पर्छ। मानौँ तपाईँलाई चाहिँ अकाउन्टिङको बारेमा, अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा जानकारी थिएन, तपाईँले गल्तीहरू गरिराख्नु भएको थियो, डेप्रिसिएसन चार्ज गर्न आएन, प्रोभिजन क्रिएट गर्न आएन। अब त्यो कुरा जानोस् भनेर तपाईँले के गर्नुहुन्छ? आफ्नो स्टाफहरूलाई चाहिँ एउटा सर्टेन टाइमसम्म ट्रेनिङ्सहरू दिन सक्नुहुन्छ। हो, ट्रेनिङ भनेको चाहिँ तपाईँको जेनरल स्टाफको लागि हुनसक्छ, डेभलपमेन्ट भनेको हुनसक्छ, इन्टलेक्चुअल डेभलपमेन्टको लागि चाहिँ तपाईँलाई स्टाफहरूलाई टाइम।